Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल मङ्सिर 29 गते बुधबार, मार्ग शुक्ल नवमी तिथि तदनुसार डिसेम्बर 15 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले पारस शाहको गोलीकाण्डको विकसित घटनाक्रमका साथै सर्वोच्चका न्यायाधीश बमलाई महाअभियोगको प्रस्ताव, स्टिलमा गोल्छाको थप 2 अर्ब लगानी लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। पारस पक्राउ शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, पटक पटक विवादास्पद कार्यमा मुछिए पनि छुटकारा पाउँदै आएका पूर्व युवराज पारस शाह पहिलो पटक कानुनी दायरामा तानिएका छन्। प्रहरीले उनलाई मंगलबार मध्याह्न 12:30 बजे पोखराको फुलवारी रिसोर्टमा पक्राउ गरी भरतपुर पुर्याएको छ। चितवन गोलीकाण्डमा समातिएका शाहलाई सरकारले भने अभियोग फेर्दै कमजोर मुद्दा दर्ता गरेको छ। पोखराको रिसोर्टमा 4 घण्टा नियन्त्रणमा राखी हेलिकप्टरबाट उनलाई चितवन लगिएको हो। उनी विरुद्ध चितवन प्रहरीले सुरुमा ज्यान मार्ने उद्योग प्रयास अन्तर्गत गम्भीर अभियोगको जाहेरी दर्ता गरेको थियो। पेस्तोल तेर्स्याई रुबेल चौधरीलाई ज्यान लिन खोजिएको विवरणसहित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता नम्बर 166 भएको थियो। त्यसपछि त्यसलाई फेरियो। त्यही दर्ता नम्बरमा सार्वजनिक अपराध सम्बन्धी मुद्दा दायर गरियो। सबै काम गृह प्रशासनकै आदेश अनुसार भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा न्यायाधीश बमलाई महाअभियोग सिफारिस, हतियार अवैध र सुरक्षाकर्मी फिर्ता लगायतका समाचारहरू कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। पूर्व राजा चिन्तित शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, आफ्ना छोरा पारसलाई प्रहरीले गिरफ्तार गरी कारवाही अगाडि बढाएपछि पूर्व राजा ज्ञानेन्द्र चिन्तित हुनुभएको छ। ज्ञानेन्द्र निकट स्रोतका अनुसार मंगलबार बेलुकीदेखि पूर्व राजा आफन्तसँग परामर्शमा व्यस्त हुनुहुन्छ। उहाँले आफ्ना निकट सहयोगीसँग छोरा पारसको गिरफ्तारीका बारेमा समेत गहन छलफल गरेको बताइएको छ। सरकारले प्रतिशोधपूर्ण तवरले गिरफ्तारी गरी कारवाही अगाडि बढाएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभएको निकट स्रोतले जानकारी दियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बडीगार्डसँग सोधपुछ, यस्तो छ सजायको व्यवस्था र पूर्व युवराज गिरफ्तार, सार्वजनिक अपराधको अभियोग शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। सर्वोच्चका न्यायाधीश बमलाई महाअभियोग सिफारिस शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, न्याय परिषदको मंगलबार बसेको बैठकले सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमलाई महाअभियोग लगाउन व्यवस्थापिका संसद समक्ष सिफारिस गरेको छ। नेपालको न्यायिक इतिहासमै पहिलो पल्ट सर्वोच्चका न्यायाधीशलाई महाअभियोग सिफारिस गरिएको हो। बममाथि 4वटा अभियोग लगाइएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिमाल शर्मा क्रान्तिकारीको अध्यक्ष, गाडीमा नमानेपछि हेलिकप्टरमा र पारस शाह पक्राउ परे, सुरक्षामा खटिएका सैनिक फिर्ता बोलाइयो शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। माओवादीको विरोध, राष्ट्रियता खतरा परेको बेला पारसलाई पक्राउ ग्रान्ड डिजाइन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत माओवादीले पारस शाहको फायरिङ प्रकरणलाई राजनीतिकरण गरी सत्तारूढ दलले अनुसन्धान प्रक्रिया प्रभावित पारेको आरोप लगाएको छ। हाम्रो राष्ट्रियता खतरामा रहेको बेला यो मुद्दालाई उछालिएको छ। यो घटनासँग अरू डिजाइनहरू जोडिएका छन्, तिनका छायालाई पनि हेर्नुपर्छ, माओवादी पोलिट ब्युरो सदस्य कुलप्रसाद केसीले नागरिकसँग भने। यसको मतलब घटना सही हो भन्ने भने होइन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा न्यायाधीशलाई महाअभियोग लगाउन सिफारिस, उम्मेदवारी संसदको कार्यक्षेत्र, सभामुखलाई राष्ट्रपतिको पत्रको बेहोरा फरक र पारस पक्राउ मुद्दाको तयारी शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। अख्तियारलाई दबाब दिएको छैन प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल वायु सेवा निगमका विमान खरिद गर्ने प्रक्रियामा आफूले कुनै हस्तक्षेप वा प्रभावित गर्न नखोजेको र प्रक्रियाबारे आवश्यक सकारात्मक चासो मात्र राख्न खोजेको बताउनु भएको छ। आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कुनै किसिमको दबाब पनि नदिएको स्पष्ट पार्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रयोग भएको हतियार अवैध र पारस विरुद्ध ज्यान मुद्दा, पोखरामा पक्राउ, प्रधानमन्त्रीद्वारा कारवाही गर्न निर्देशन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। यस्तै आज प्रकाशित नयाँ पत्रिका दैनिकले पनि पारस पक्राउ शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ। स्टिलमा गोल्छाको थप 2 अर्ब लगानी शीर्षकको समाचारमा आर्थिक अभियान दैनिक लेख्छ, औद्योगिक घराना गोल्छा अर्गनाइजेसन अन्तर्गतको हुलास स्टिल इन्डस्ट्रिज प्रालीले स्टिल उद्योगमा 2 अर्ब रुपैयाँ लगानी थप गर्ने भएको छ। कर्कट पातामा विदेशी बजारको आधाभन्दा बढी हिस्सा ओगटेको कम्पनीले उद्योगको आधुनिकीकरण र उत्पादन क्षमताको वृद्धिको लागि यो रकम लगानी गर्न लागेको हो। बहुराष्ट्रिय कम्पनी कमक्राफ्टसँग मिलेर रङ्गीन तथा सादा जस्ता पाता लगायतका स्टिल प्रडक्ट उत्पादन गरिरहेको कम्पनीले आफ्नो उत्पादनलाई भारतीय बजारमा थप विस्तार गर्ने तयारी गरेको हो भनी आर्थिक अभियान दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बीमा शुक्ल दोब्बर नाफा 40% घट्यो शीर्षकको समाचारलाई पनि आर्थिक अभियान दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.